यहाँहरूलाई ख्रीष्ट येशूको नाममा फेरि पनि म जय मसीह भन्न चाहन्छु। तपाईँहरूको अगाडि म प्रभुको वचनलाई लिएर आइराखेको छु। अनि आज विषय चाहिँ यो छ, तपाईँको बिन्ती या प्रार्थना परमेश्वरको उत्तर। अनि त्यो वचनको खण्ड रहेको छ मर्कुस 10 अध्यायको 35 देखि लिएर 45 पदसम्म। यहाँ हामी देख्छौँ जब्दियाका दुई छोराहरू याकूब र यूहन्ना उहाँ कहाँ आएर भने, गुरुज्यू, हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ? तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामीमध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दछौ सो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ, अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ, र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। तर जब मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जस जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। यहाँ हामी देख्छौँ दुईजना जब्दियाको दुईजना छोरा याकूब अनि यूहन्ना अनि उसको आमा। हामी मत्ती 20 अध्यायमा 20 देखि 28 सम्म त्यहाँ हेऱ्यौँ भने त्यस खण्डमा चाहिँ दुईजनाको आमा पनि येशू कहाँ गएर बिन्ती गरेको कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ दुईजनाले येशूको महिमामा आउनु हुँदाखेरि चाहिँ तपाईँले हामीलाई दाहिने अनि देब्रेतिर बस्न दिनुहोस्, रहन दिनुहोस् भनेर बिन्ती गरिराखेको छ नि। त्यसको प्रत्युत्तरमा येशूले भन्नुभयो, तिमीहरूले के माग्दैछौ तिमीहरू जान्दैनौ। तिमीहरूले के माग्दैछौ तिमीहरू जान्दैनौ। अनि मर्कुस 9 अध्यायमा 33 अनि 34 पद पढ्नुभयो भने जब येशू बाटोमा हुनुहुन्थ्यो अनि चेलाहरू येशूसित हिँडिराखेका थिए, अनि त्यति बेला तिनीहरूको बिचमा, चेलाहरूको बिचमा बातचित भइराखेको थियो कि परमेश्वरको प्रभु येशूको मालिक गुरुज्यूको अगाडि चाहिँ सबैभन्दा हामी महान र ठुलो चाहिँ को होला त भन्ने कुराहरू उनीहरूकोमा बहस चलिराखेको थियो। अनि त्यो कुरा प्रभु येशूले पछिबाट जानेको कुरालाई प्रश्न पार्नुहुन्छ। पहिला हामी पढ्नेछौँ मर्कुस 9 को 33 अनि 34। उहाँहरू कफर्नहुममा आउनुभयो र घरमा हुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले के बहस गरिरहेका थियौ? तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले हामीमा सबैभन्दा महान को हो भनी आपसमा बहस गरेका थिए। यहाँ हामी देख्छौँ उनीहरू चाहिँ बाटोमा बहस गरिराखेका थिए कि येशूको साथसाथै हामी त 12जना चेलाहरू छौँ र हामी सबैभन्दा येशूमा चाहिँ सबैभन्दा ठुलो चाहिँ को हो भन्ने कुरा येशू उनीहरूले बहस गरिराखेका थिए। यो कुरा येशूले जान्नुभयो। अनि येशूले यो बहस गर्नुभन्दा अगाडि हामी देख्छौँ मर्कुस 9 को 31 मा येशूले आफ्नो मृत्युको बारेमा उहाँले बातचित गर्नुभयो। 31 पदमा, किनकि उहाँले आफ्ना चेलालाई शिक्षा दिँदै हुनुहुन्थ्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसका हातमा सुम्पिदिइनेछ र तिनीहरूले उसलाई मार्नेछन् र ऊ मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछन्। 32 पद, तर उहाँले भन्नुभएको यो कुरा तिनीहरूले बुझेनन् र उहाँसँग सोध्न डराए। येशूले बारम्बार चेलाहरूसित भन्नुभयो कि म चाहिँ मर्न पर्छ, म चाहिँ मानिसको पुत्र चाहिँ अन्य जातिहरूको हातमा सुम्पिन पर्छ भनेर बारम्बार भनिराखेको थियो। तर येशूको मृत्युको कुरा चाहिँ उनीहरूले बुझ्न सकिराखेको थिएन। They did not understand. उनीहरूले यो कुरालाई बुझेनन् भनेर बाइबल स्पष्ट बताउँदछ। यदि उनीहरूले यो कुरा बुझेको भएदेखि उनीहरूले जब्दियाको दुई छोराहरू येशू कहाँ जाने नै थिएन र उनले दाहिने र देब्रे माग्ने नै थिएन। अनि चेलाहरूको व्यवहार हामी यहाँ उनीहरू एकदमै येशूसित हिँडे तापनि उनीहरू शारीरिक नै छन्, उनीहरू नयाँ गरी जन्मेका छैनन्, उनीहरूको हृदय परिवर्तन भएको छैन। यद्यपि येशूको पछाडि उनीहरू दौडेका छन्, हिँडेका छन्, तर उनीहरूमा येशूको स्वभावमा चाहिँ उनीहरू आइपुगेका छैनन्।
धेरैचोटि मण्डलीमा हामी सङ्गति गइराखेको होला, वचन सुनिराखेको होला, तर हाम्रो जीवनमा ख्रीष्टको जो स्वभाव आउनुपर्छ त्यो चाहिँ हामीमा कमी भइराखेको हुँदछ। त्यसले गर्दाखेरि आज हामी येशूलाई पछ्याउने होइन, तर येशूलाई पछ्याउनुको अर्थ चाहिँ येशूको स्वभावमा जिउन पनि अति नै महत्त्वपूर्ण छ। अनि उहाँको स्वभावमा जिउन पनि परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुहुन्छ। म दुईवटा खण्ड तपाईँहरूको अगाडि पढ्न चाहन्छु जो मानिसहरूको चेलाहरूको व्यवहार चाहिँ कस्तो थियो भन्ने कुरा हामी यहाँ प्रष्ट पाउन सक्छौँ। मर्कुस 9:38 पढ्नुभयो भने यसरी लेखेको छ, यूहन्नाले उहाँलाई भने, गुरुज्यू, एकजना मान्छेले तपाईँको नाउँमा भूतहरू निकालिरहेको हामीले देख्यौँ, हामीले त्यसलाई त्यसो गर्न मनाही गर्यौँ, किनकि त्यो हामीलाई पछ्याउने मान्छे होइन। यहाँ हामी के देख्छौँ भन्दाखेरि एकजना येशूको नाममा कुनै मान्छेले चाहिँ येशूको पछाडि चाहिँ दौडिँदैन थिए, तर येशूको नाममा भूतहरू धपाइराखेको थियो। अनि चेलाहरूले चाहिँ के गरे, उनीहरूलाई रोके भनेको छ। They stopped. अनि उनीहरूले रोके, यानि उनीहरूलाई त्यो कुरा मन परेको थिएन, किनभने उनीहरू भूतहरू धपाउने, रोगलाई निको पार्ने काम सायद चेलाहरूले मात्रै गरेको चाहन्थे। They just want to do by themselves only. उनीहरूले मात्रै गर्न चाहन्थे, अरूले गरेको चाहिँ उनीहरूले चाहँदैनन्थे। तर प्रभु येशूले उनीहरूलाई हप्काउनु भयो, जो हाम्रो पक्षमा छ, जसले मेरो नाममा यदि भूतहरू धपाउँदैछ भने त्यो त हाम्रो पक्षमा छ, तिमीले उसलाई रोक्न जरुरी छैन भने। 10:13 चाहिँ मानिसहरूले साना बालबालिकाहरूलाई येशूले छोइदिउँ भन्ने उद्देश्यले उहाँकहाँ ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। यहाँ फेरि के थियो, अघि चाहिँ येशूको नाममा भूत धपाउँदाखेरि उनीहरूले रोके, उनीहरूले धपाउन लागेन। अब यहाँ फेरि के देख्दैछ, नानीहरू येशू कहाँ आउन चाहन्छन्, चेलाहरूले आउन नै दिँदैन। They are not allowing children to come to him. उनीहरू रोकिराखेको छ। अनि येशूले फेरि तिनीहरूलाई पनि हप्काउनु भयो। अनि उहाँले भन्नुभयो, परमेश्वरको राज्य चाहिँ यी बालकहरू जसले यी बालकहरूलाई स्वीकार गरेका छन् तिनले परमेश्वरको राज्यलाई स्वीकारेका छन्।
अझसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसनको लागि बेल आइकन दबाउनुहोला।
तपाईँ पछि पढ्दै जानुभयो भने त्यहाँ अझै एउटा के कुरा भेटाउनुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँले एउटा बर्तिमाईको कुरा भेटाउनुहुन्छ। बर्तिमाईले हे दाउदको पुत्र ममाथि दया गर्नुहोस् भन्दाखेरि फेरि त्यो मानिसको भिडले उसलाई रोके। सायद मलाई लाग्छ यीशुको चेलाले रोके कि, किनभने यहाँ नानीहरूलाई पनि आउन रोकिराखेको छ, यहाँ यीशुको नाममा भूत धपाउनेलाई पनि रोकिरहेछ। सायद बर्तिमाईले यीशु यहाँ 10:46 पददेखि पढ्नु पनि त्यो अन्ध बर्तिमाईको विषयमा लेखिएको छ। त्यही अध्यायमा 10 अध्यायमा नै सायद चेलाहरूले नै उनीहरूलाई पनि रोके कि यिनीहरू पूर्ण रीतिले शरीरमा छन्, यिनीहरूले नयाँ गरी जन्मेका छैनन्, उनीहरूको हृदय नयाँ बदलिएको छैनन्, यिनीहरू पवित्र आत्माले भरिएका छैनन्। यसैले त्यहाँ अघि हामीले पढ्यौँ कि चेलाहरूले त्यो कुरा बुझ्न सकेकै थिएन। त्यो परमेश्वरको त्यो पुत्र येशूको महिमा, बलिदानको महिमालाई उनीहरूले बुझ्न सकेका थिएनन्। अनि ती कुरा शैतानले पनि बुझेका थिएनन्, किनभने पहिलो कोरिन्थी 2:8-9 पदले भन्छ, यदि शैतानले यो कुरा जानेको भए, संसारको देवले यो कुरा जानेको भए महिमाको प्रभु येशूलाई चाहिँ क्रुसमा टाङ्गे नै थिएन भन्ने कुरा गरिएको छ। आज धेरैचोटि आज हामीले उहाँको वास्तविकता कुरालाई नबुझेको कारण, उहाँको सत्यलाई नबुझेको कारणले अन्जानमा हामीले ख्रीष्ट येशूलाई चाहिँ क्रुसमा टङ्गाइराखेको कुरा हामी हाम्रो जीवनमा पनि भेटिराखेका हुन्छौँ। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने याकूबले अनि यूहन्नाले जो बिन्ती गरे, येशूले भन्नुभयो तिमीले के मागिराखेको छौ तिमी जान्दैनौ, जो तिमीले माग्दैछौ त्यो त पिताले अघिबाटै कसैको निम्ति तयारी गरिसकेको छ। सायद यो चेलाको मनमा आयो, ला हामीलाई त हामीले प्रार्थना मागेको, ला प्रभुले चेलाहरू अरू कोही आएर पो लगे कि, पत्रुसले आएर पो दाहिने देब्रे दिइसके कि क्या हो भनेर सायद रिसाए कि, मलाई थाहा छैन। तर 41 पददेखि पढ्दै जानु भने त्यहाँ पाउनु, यो सुनेर दसैँजना चेलाहरू याकूब र यूहन्नासँग रिसाए भनेको छ। उनीहरू येशूसित बिन्ती गर्न गए दाहिने र देब्रे बस्नलाई। यो सुनेर 10जना चेलाहरू रिसाए, किनभने उनीहरूमा बहस चलेको छ, हामी प्रभुमा को ठुलो को सानो, हामी को महान, को दाहिने देब्रे बस्ने। सायद त्यो बहस चल्दा चल्दै बरु हामी अरू जानुभन्दा अगाडि हामी गएर दाहिने देब्रे मागिहालौँ भन्ने सायद सोच पनि याकूब र यूहन्नाको हुनसक्छ। तर येशूको जो प्रत्युत्तर आए त्यो प्रत्युत्तर चाहिँ उनीहरूको अवाक लाग्दो भयो। येशूले भन्नुभयो, र येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दैछौ सो तिमीहरू जान्दैनौ, कि जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ, अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ। तिनीहरूले उहाँलाई भने हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ, र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ, तर मेरो दाहिनेपट्टि र देब्रेपट्टि बाँच्ने दिनु चाहिँ मैले दिने भने यो त जस जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। वास्तवमा प्रभु येशूले कुन व्यक्तिको विषयमा यहाँ भन्दै हुनुहुन्छ? हामी यूहन्नाको पत्री 12 गयौँ भने यूहन्ना 12 अध्यायमा तपाईँले त्यहाँ भेटाउनुहुन्छ येशूलाई, येशूको समय आइसक्यो, महिमाको हुने समय आइसकेको छ। अनि येशूले के भन्नुभयो, यो 12:23 येशूले तिनीहरूलाई जवाब दिनुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। अघि चेलाहरूले प्रार्थना गरे कि तपाईँको महिमामा आउनुहुँदाखेरि, तपाईँ महिमामा आउनुहुँदाखेरि चाहिँ दाहिने र देब्रे बस्न हामीलाई दिनुहोस्। अनि यहाँ हामी देख्दछौँ येशूले के भन्नुभयो, अब मेरो महिमित हुने समय आइपुगेको छ। अनि यो कुन चाहिँ महिमाको कुरा गर्नुहुँदैछ त येशूले भन्दाखेरि 24 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मरे भने त्यसले धेरै फल फलाउँछ। येशूले आफ्नो मृत्युको विषयमा, उहाँको महिमा त उहाँको मृत्युको कुरा बताउँदै हुनुहुन्छ। येशूले येशूको बलिदानको विषयमा, उहाँको मानव जातिको पापको प्रायश्चितको विषयमा बताउँदै हुनुहुन्छ। तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा टाँगे, एउटालाई उहाँको दाहिनेपट्टि र अर्कालाई उहाँको देब्रेपट्टि। त्यो समयमा चाहिँ दाहिने र देब्रेपट्टि चाहिँ उनीहरूको दुईजना चोर यानि डाकुहरू चाहिँ झुन्ड्याएको थियो, दाहिने नि देब्रे। अनि याकूब र यूहन्नालाई थाहा भएन हामीले माग्दै गरेको कुरा चाहिँ यो दुईजना जो येशूको क्रुसको दुई बलिदान, दुई बीचमा जो बलिदान भएको छ, वास्तवमा तपाईँ अनि मेरो र याकूब र यूहन्नाले दिनुपर्ने बलिदान चाहिँ या पाउनुपर्ने स्थान चाहिँ वास्तवमा दाहिने र देब्रे पनि होइन, वास्तवमा त्यो बीचको क्रुस थियो। आज हामीले भोग्नुपर्ने व्यथा चाहिँ, दण्ड चाहिँ वास्तवमा त्यो बीचको क्रुस थियो। अनि येशूले एउटा राम्रो कुरा भन्नुभयो, तिमी दाहिने र देब्रे चाहिँ पाउँदैनौ, त्यो अगाडि कसैको लागि तयारी गरिसक्यो, त्यो तयारी गरिराखेको चाहिँ दुई डाकुहरूको निम्ति थिए, जो उनीहरू त्यहाँ मर्नको लागि उनीहरूको जीवन पनि नियुक्त गरिएको थियो।